नेताहरूबाट पनि सन्देशहरू आए र त्यसको अघिल्लो दिन अब श्री ज्ञानेन्द्र सरकारबाट पनि आयो। र यी सबैको तुलना गर्दा हेर्दाखेरि राजनीतिक दल र राष्ट्राध्यक्षहरूबाट, प्रधानमन्त्रीहरूबाट आएका सन्देशहरूमा के छ भनेदेखि आफ्ना त्रुटि गल्ती यत्रो वर्षसम्म भइरहेको जे पनि सबै राम्रो देखेको र अगाडिका आफ्ना सपनाहरू बाँड्ने काम त्यसमा देखिन्छ है। र शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा पनि धेरै कन्जुसाइ। राजा त्रिभुवनले पनि आफ्नो गद्दी त्यागेर होइन त्यसको लागि यहाँबाट भारत सवारी भएको, प्रवास सवारी भएर होइन, त्यति बेला राणाकालीन शासन व्यवस्थाका शासकहरूमा अलिक बलियो शक्ति हुन्थ्यो भने फर्केर आउन सक्ने अवस्था थिएन, मुलुक छोडेर गएको अवस्था थियो। त्यति ठुलो रिस्क लिएर गएको त्रिभुवन सरकारलाई पहिले पहिले श्रीपाद त्रिभुवन जयन्ती तथा प्रजातन्त्र दिवस भनेर भनिन्थ्यो र चारजना शहीदको नाम उहाँहरूले उल्लेख गर्नुभएको छ सन्देशहरूमा पनि, बोल्दाखेरि पनि, तर स्वर्गवासी त्रिभुवन सरकारको नाम कतै आएको देखिएन। भन्नाले यसलाई हेर्दाखेरि के देखिन्छ भने राज संस्था विगतमा राज संस्थाले पुर्याएको योगदानलाई पनि उहाँहरू चाहिँ नि सम्झन पनि चाहनुहुन्न। अर्थात् त्यसले चाहिँ नि एउटा राज संस्था सम्झियो कि या त्यसलाई चाहिँ नि स्मरण गर्यो कि त्यसले उहाँहरूलाई समाप्त गर्छ भने जस्तो है। आखिरी त्यसरी भयभीत हुनुपर्ने अवस्था त थिएन है। विगतमा गरेको काम त्रुटि भएको छ भने त्रुटि भएका कुराहरू भन्दा हुन्छ, जनताले त्यसलाई चाहिँ आत्मसात गर्छन्। होइन योगदान पुर्याएको कुरालाई त त्यो कसैले अब कतै ब्ल्याङ्क राखेर अथवा चाहिँ त्यसलाई प्रचारमा नल्याएर बिस्तारै बिर्सिँदै जान्छ भन्दाखेरि इतिहासकारले त बिर्सन सक्दैन, इतिहास त लेखेका छन् कतिपय कुराहरू, त्यसमा उहाँहरूको धारणा त्यस्तो किसिमको पाइन्छ। अब बिग्रदो अवस्थालाई चाहिँ लेपन गरेर फेरि नयाँ कुराहरू आउने पनि होइन। अहिले सबैभन्दा अघि यहाँ हाम्रो चर्चा पनि भयो। हिजो यति बेला अब राजाको सक्रिय नेतृत्वमा करिब एक वर्ष जति सञ्चालन भएको शासन व्यवस्थामा केही त्रुटिहरू भयो होला है राज्य सञ्चालनको क्रममा। त्यो त्रुटि मात्रै यो राज संस्था विस्थापनको कारणहरू होइनन् भन्ने कुरा त हामीले विगतदेखि हेर्ने आयौँ भने हाम्रा वैदेशिक शक्ति र यहाँका विदेशी शक्तिद्वारा परिचालित विभिन्न राजनीतिक सङ्घ सङ्गठनभित्रका केही व्यक्तिहरू, पार्टी नै भन्न नभनौँ है, त्यसभित्र देशभक्त राष्ट्रवादी जनहित चिताउने व्यक्तिहरू पनि हुनुहोला, हुनुहुन्छ। तर जुन मूल नेतृत्वहरू छ, नेतृत्व चाहिँ खराब भइदिनाले र उनीहरू अरूद्वारा परिचालित भइदिनाले विस्थापित भयो र हाम्रा पनि त्रुटिहरू भए, त्यसलाई चाहिँ आत्मसात गर्नै पर्छ। तर अहिलेको अवस्था कस्तो रह्यो भनेदेखि विगतमा जुन परिवर्तन 46 सालको परिवर्तन भयो, त्यसो 62 63 सालको परिवर्तन भयो, परिवर्तनले मुलुकमा एउटा नयाँ नयाँ परिस्थिति निर्माण गर्छ र पुरानोबाट जनताको जुन आर्थिक समृद्धि, आर्थिक विकास हुन सकेको छैन र देशको जनताले जति अधिकार प्राप्त गर्न सकेका छैन अधिकार प्राप्त गरून्। र अर्को के भनेदेखि मुलुकको समग्र एउटा विकास निर्माणदेखि लिएर सामाजिक आर्थिक स्थिति छ त्यसमा चाहिँ बढोत्तरी आओस्, त्यसमा उन्नति होस् र मुलुकको अन्तर्राष्ट्रिय छवि त्यो इज्जत पनि पहिलेभन्दा झन् बढी बढोस् भन्ने चाहिँ नि सबैको चाहना हुनु स्वाभाविकै हो। त्यसैका लागि त्यो संस्थाले र त्यो व्यक्तिले सकेन, त्यसकारण अब राजनीतिक दलहरूले त्यो जिम्मेवारी लिनुपर्छ भनेर होइन आन्दोलन भयो। आन्दोलन त्यसलाई जाने अब राज संस्थाको नेतृत्व गरिरहेको राजाबाट जाने आत्मसात गरेर ल नेपाली जनताले यही नै चाहेका हुन् भने म जाने परित्याग गर्न तयार छु भनेर गति परित्याग गरिबक्स्यो त सबै हामीलाई थाहा छ। तर अहिले आएर त्यस यता 46 साल यताको परिस्थिति र 62 63को आन्दोलनपछि आएको परिस्थिति हामीले हेऱ्यौँ भने अघि सरहरूले मर्जी भए जस्तै न वैदेशिक नीतिमा न राजनीतिक रूपमा स्थिरता हुन सक्यो, न आर्थिक रूपले समृद्धि हुन सक्यो, विभिन्न घटनाक्रमहरू हेर्दै आउँदा अहिले ग्रे लिस्ट, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कुराहरू, कालोधनका कुराहरू र मुलुक आर्थिक रूपले जर्जर भइरहेको कुरा अहिले युएसएआइडीको र एमसिसीका चाहिँ बजेट केही एडहरू रोकिँदाखेरि निसासिएको अवस्था, राजनीतिक दलका व्यक्तिहरू अब कसरी चाहिँ अगाडि जाने हो भने एक त एक थरीको चाहिँ खाइपाएको आफ्नो जो छ त्यसमा चाहिँ वैदेशिक एडबाट आफ्नो जीविका गरिराखेको र उनीहरूको लागि यतिसम्म भजन गाइरहेको अब त्यो नहुने भयो भनेर एउटा चिन्ता छ भने अर्को चाहिँ यहाँ त्यसैलाई आधार मानेर देश विकास गर्छु भन्नेहरू त विदेशीले दिएको जुन दान छ या सहयोग छ त्यसबाट जाने अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा त उनीहरूले मनन गरेको हुनुपर्छ। हामीले त यसरी देश चल्दैन है, यसरी बिग्रिँदै गयो। अब अहिले अमेरिकी नेतृत्वमा विश्वको ठुलो शक्तिमा आएको जुन परिवर्तन छ त्यो परिवर्तनले भोलि अरू देशहरूबाट पनि यस्तो किसिमको सहयोग हुन छोड्यो भने बेलायतसँगको पोर्सा एनपी साउदहरूले गरेको सम्झौताको जुन छ उनीहरूले पनि दिन सकेनन् भने है, उनीहरू पनि युरोपियन कन्ट्रीहरू अस्ति भर्खरै युक्रेनको वारलाई कसरी सस्टेन गर्न सकिन्छ भनेर ट्रम्पले चाहिँ हात झिके पनि हामीले सस्टेन गर्नुपर्छ भन्ने उनीहरू लागिरहेका छ। भोलि उनीहरूको खर्च पनि त्यतिर भयो भने नेपालले नपाउने हुन्छ, अरू युरोपियन मुलुकबाट नपाउने हुन्छ। खाडी मुलुक त अब हामीलाई खाडी मुलुक भनेको त अहिलेसम्म रोजगारीबाट आउने विप्रेषण बाहेक अरू होइन। त्यसले त मुलुकको साँझ बिहानको चाहिँ हाम्रो उपभोग्य वस्तु धान्ने मात्रै हो, त्यसबाट अरू विकास निर्माणको काम त हुन सक्दैन। र तीन तहको यो जुन राजनीतिक टायरहरू छ र यसमा भएका विभिन्न राजनीतिक दलका जाने नेता कार्यकर्ता भरमार जति छन् है, हो उहाँहरूको तलब भत्ता र सुविधामा जाने हो। वैदेशिक व्यापारबाट आउने जुन कर हो, हाम्रो त निर्यात छैन, आयात मात्रै हो, निर्यात त झन्डै झन्डै शून्य बराबरै छ है। त्यसले गर्दाखेरि आर्थिक स्थितिले यसरी जर्जर भइरहेको, पतनको दिशातर्फ गइरहेको अवस्था हो। सामाजिक रूपले विभेद त्यही ढङ्ग छ, धार्मिक रूपले त्यही ढङ्गले चाहिँ हामी बिच विभाजन ल्याइएको छ, क्षेत्रीय रूपले पनि त्यही ढङ्गको विभाजन छ। शैक्षिक स्तर हेर्ने हो भने अस्ति हामीले सामुदायिक एउटा अन्नपूर्ण कोषले सामुदायिक विद्यालयहरूको एउटा डाटा राखेको थियो, 27,000 समथिङ विद्यालयहरू, तर विद्यार्थीको सङ्ख्या कति, र त्यसपछि युनिभर्सिटीमा अहिले भर्ना हुने विद्यार्थी नभएर कतिपय फ्याकल्टीहरू त्यत्तिकै खाली र बाहिर विद्यार्थीको अघि सरहरूले भन्नुभयो जुन एक्जोडस छ विद्यार्थीहरूको, त्यसले गर्दा मुलुकमा कसैले पनि भविष्य देखेको अवस्था छैन। यो स्थितिले गर्दाखेरि अब यसबाट यी राजनीतिक दल र नयाँ यो नेतृत्वहरूबाट र दोस्रो पुस्ताको नेतृत्वबाट पनि मुलुकको भविष्य सुरक्षित रूपमा अगाडि बढ्छ र आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, सामाजिक न्यायको रूपले मुलुक अगाडि बढ्छ भन्ने कुरामा विश्वास गर्न छोडेको अवस्था हो। र यो स्थितिलाई हेरेर र हामीले जो निरन्तरको रूपमा चाहिँ यिनै विषयहरूमा विगत 10-12 वर्षदेखि हामीले डिस्कोर्स चलाउँदै आएका थियौँ, यसरी मुलुक चल्दैन है, मुलुक अगाडि बढाउनुको लागि यो चिज गर्नुपर्छ भनेर हामीले आफ्ना सुझावहरू पब्लिकली या यहाँ या अरूका माध्यमहरूबाट सरहरूले राख्ने, हामीले राख्ने गर्दै आएका हौँ। तर त्यसलाई चाहिँ अब सरकारमा बस्ने, नीति निर्माणमा बस्नेहरूले त्यसलाई अरण्य रोदनको रूपमा या चाहिँ उनीहरूले काम नपाएर चाहिँ विरोध गरेको रूपमा, विरोधको लागि विरोध गरेको भन्ने रूपमा उहाँहरूले लिनुभयो। तर अहिले आएर हामीले जुन कुरालाई चाहिँ यतिसम्म मुलुक यसरी चल्दैन, मुलुक बिग्रिँदैछ, यो ढङ्गले अगाडि जाँदैछ भन्ने कुरालाई अब पूर्व श्री 5 महाराजधिराज सरकारबाट पनि आफ्नो सन्देशमा त्यो कुरालाई समेटेको देखियो र हाम्रो विश्लेषण र सरकारको विश्लेषण एकै ठाउँमा आएको देखियो। अब यसलाई चाहिँ सरकारले के भनेदेखि त्यसमा पनि अब सरकारले म मात्रै ल मलाई म पहिलेदेखि आऊ भनेर यत्रो यो 12-15 वर्ष 17 वर्षको पिरियडमा म फेरि राजा हुन्छु ल मलाई साथ दियो भनेर हिँडेको अवस्था थिएन होला। आन्तरिक रूपमा मनमा चाहिँ नि होइन मेरो गल्तीले भयो कि या कसरी भयो, यो इतिहास पुनः फेरि कायम गर्न पाए हुन्थ्यो भन्ने चाहना पक्कै थियो होला। तर बाहिर मागेको मलाई चाहिँ पुनः राजगद्दी देऊ, त्यो श्रीपेच फर्काइदियो भनेर भनेको अवस्था थिएन।
जहाँ सरकार गइबक्छ त्यहीँ चाहिँ नि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, अब देश यसरी चल्दैन, देश बिग्रियो भनेर व्यक्तिगत रूपमा र सामूहिक रूपमा र विभिन्न अभियन्ताहरूले, सामाजिक व्यक्तित्वहरूले सरकार जहाँ गइबक्सन्छ, जुन धार्मिक मठ मन्दिरमा गइबक्सन्छ, कुनै एउटा सामाजिक कार्यक्रममा गइबक्सिन्छ, त्यस्तो ठाउँमा जानु भनेपछि अब होइन है, जनताले मलाई नै खोज्या हो कि मैले पो नेतृत्व लिइदिन पर्यो भनेर आह्वान गरेको अवस्था बुझेर अब मैले देशको रक्षा गर्ने हो भने तपाईँहरूले मलाई साथ दिनुहोस्। राष्ट्रियता, राष्ट्रिय एकता जोगाउने हो, राष्ट्र जोगाउने, राष्ट्रिय अस्तित्व जोगाउने हो भने तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर यो पछिल्लोचोटि अलि स्पष्ट रूपमा जाने सरकारबाट त्यो आह्वान भएको हो। अब मुलुक बिग्रँदै जाँदाखेरि र मुलुक अब यसको अस्तित्व समाप्त हुन्छ भन्दै जाँदाखेरि सचेत नागरिकको हैसियतले हामीले साथ नदिने भन्ने कुरा त हुँदैन। तर हामीले मात्रै साथ दिएर र सरकारले नेतृत्व लिँदाखेरि त्यो नेतृत्वले आन्दोलनलाई कसरी सफल पार्न सकिन्छ भन्ने कुरा हो। अब हामीले हेर्दै जाँदाखेरि परिवर्तनका इतिहासहरू हेर्दै जाँदाखेरि शान्तिपूर्ण ढङ्गबाट शान्तिपूर्ण जुलुस र एउटा सभा शान्तिपूर्ण रूपले एक दिन गरेर त्यसले चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा सोच्यौँ भने त्यो इतिहासलाई पल्टाएर हेर्दा गलत हुन्छ। अहिलेसम्म भएका कुराहरूले राजनीतिक अर्थात् सङ्घर्षले, दबाब आन्दोलनले दबाब नदिकन कसैले पनि सत्ता छोडेको वा कुनै चिज परिवर्तन भएको छैन। 36 सालमा पनि ठुलो ठुलो सङ्घर्ष भएन, तर दबाब त्यत्तिकै सिर्जना भएको बाहिरबाट बसेका राजनीतिक शक्तिहरू र भित्र जाने आन्दोलनकारी विद्यार्थी सङ्गठन अरूहरूले गर्दाखेरि त्यहाँबाट सरकारबाट त्यति बेला जन्म सङ्ग्रह दिइबक्सेको 46-47 सालको आन्दोलन पनि आन्दोलनले पनि परिवर्तन ल्याएको, 62-63को हिंसात्मक आन्दोलनले र त्यसलाई जाने बाह्य शक्तिहरूले त्यही ढङ्गले पहिलेदेखि पुट गर्दै आएर त्यो परिवर्तन पनि भयो र एउटा जाने स्थापित राष्ट्रियताको एउटा मियो त्यति बेला जाने विस्थापित हुन पुगेको र त्यो विस्थापित भएपछि मुलुक कति विशृङ्खलित भएछ र मुलुक कति अराजक रूपले अगाडि बढिरहेछ भन्ने कुरालाई त सबैको अगाडि स्पष्ट छ। त्यसैले यसबाट जोगाउनु हामी सबैको कर्तव्य पनि हो र हिजो राष्ट्राध्यक्षको हैसियतले 5-6 वर्ष चाहिँ देश सञ्चालन गरेको र मुलुकलाई म यसरी अगाडि बढाउँछु भनेर केही समय चाहिँ सक्रिय नेतृत्व आफ्नो हातमा लिएको व्यक्तिले अहिले मैले जाने हिजोका गल्तीहरू सुधारेर म यसरी अगाडि लैजान्छु मुलुकलाई भन्ने यो बिचको सोच, 15-20 वर्षको बिचमा जुन सोच बदलिएको छ उहाँको पनि पक्कै बदलिएको छ। त्यही हिजोकै ढङ्गले हिजोकै जाने पाराले म जान्छु र मुलुकलाई त्यसै अगाडि बढाउँछु भन्ने कुरा त हिजो अलिकता सङ्कीर्ण घेराभित्र सरकार भइबक्सन्थ्यो होला त्यति बेलाको, किनभने राजनीतिक रूपले गर्दाखेरि। अहिले त व्यापक रूपले जनताका बिच गएर जाँदाखेरि त जनताले दिएको सुझाव त सरकारको दिमागमा त पक्कै छ, तर सरकारको दिमागले मात्रै एक्लै गर्ने कुरा त होइन यो। त्यसले गर्दाखेरि हिजो एउटा चाहिँ सरकारका पछाडि राजनीतिक संरचना पनि थियो, स्टेट मेसिनरी पनि थियो, सुरक्षा पनि शक्ति थियो, तर त्यतिले मात्रै आन्दोलनलाई रोक्न थेग्न सकेन। उनीहरूले परिवर्तन चाहे, परिवर्तनमा राज संस्थाले हिंसा चाहेको थिएन। त्यही माओवादी सशस्त्र द्वन्द्वमा लागेका व्यक्तिहरूलाई पनि उनीहरू पनि नेपाली हुन्, हतियार लिएर इन्काउन्टरको अर्थात् आम्ने सामने वार हुँदाखेरि त्यति बेला क्षति हुने कुरा बेग्लै हो, तर पक्राउ गरेर कसैलाई मार्ने र कसैलाई चाहिँ हत्या गर्ने काम भयो भने मेरो लागि त्यो सही हुँदैन। सबै नेपाली मेरो लागि समान हुन्, उनीहरूको पनि म संरक्षक हुँ भन्ने राजाले हिंसा चाहेको भए धेरै विभत्स घटनाहरू हुन सक्थ्यो त्यति बेला पनि। त्यस कारण जाने त्यो भएको होइन। स्टेट क्राफ्टमा कुनै त्रुटिहरू भयो होला, त्यो चाहिँ आत्मसात भएकै हुनुपर्छ। त्यसैले अब जहाँसम्म विकल्पको कुरा हो, विकल्पलाई जाने हामीले अब अहिलेको नेतृत्वबाट पनि भएन, राजनीतिक दलको नेतृत्वबाट, र दोस्रो पुस्ता पनि त्यही ढङ्गको त्यही साँचोमा ढलिसक्यो, त्यसबाट पनि आशा छैन भन्ने हामीले देखेर नयाँ राजनीतिक दलहरू विकल्प रूपमा आएको पनि त्यही ढङ्गले 1-2 वर्षमै जाने भ्रष्टीकरण भइसकेको हुनाले योबाट पनि हुँदैन भन्ने पनि भयो। केही व्यक्ति विशेष बालेन शाह जस्ता केही व्यक्ति विशेषहरू अझै जनताका प्रिय लोकप्रिय व्यक्तिहरू छन्, राजनीतिक दलमा पनि छन् केही, चन्द्र भण्डारी जस्ता छन्, अरू कोही एमालेमा पनि होलान्, राप्रपा पनि होलान्, माओवादीमा पनि होलान् केही, तर नेतृत्व तहमा र अगाडि आएर उनीहरूलाई काम गर्न दिने अवस्था चाहिँ छैन। त्यसैले त्यस्ता व्यक्तिहरूले भोलि जाने बहुदलीय राजनीतिक व्यवस्थालाई र प्रजातन्त्रलाई यसलाई जाने यो बिना म एक्लै अगाडि बढ्छु भन्ने कसरी पनि चाहेर अब त्यो विश्व परिस्थितिलाई अर्को दिशातर्फ फर्काउन सक्ने कसैले पनि सक्दैन र हामीले पनि सोच्नु हुँदैन। र राजनैतिक दलहरू भित्रका जति पनि राष्ट्रवादी शक्तिहरू छन्, देश निर्माण गर्न चाहन्छन्, बनाउन चाहन्छन्, देशप्रति माया गर्न चाहन्छन्, ती शक्तिहरूलाई पनि समेट्ने र अहिले जाने अस्ति नै हामीले यहाँ जीवराम भण्डारी सरले पनि भन्नुभयो, अरू आउनेले पनि आर्थिक रूपले यहाँ भन्ने सबैले भन्दै आउनु भएको छ। यहाँ विद्वानहरू आउँदाखेरि हामीले पनि भनिराखेका छौँ, जति पनि पार्टीका जाने भिजिलान्तीहरू छन्, पालिएका भिजिलान्तीहरू छन्, घोडा तरबार लिएर भोलि आउने छन्, पहिले त त्यो आन्दोलनकारीहरू जुन शान्तिपूर्ण आन्दोलन आउनेछन् तिनीहरूबाट प्रहार सहनुपर्छ। प्रहरी पनि अहिले त्यही ढङ्गले चाहिँ परिचालित भइराखेको छ, किनभने राजनीतिकरणले गर्दाखेरि प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान एउटा नेपाली सेना मात्रै त्यो ढङ्गले त्यति बढी चाहिँ राजनीतिकरण भएको छैन। अरू सरकारी सिभिल एडमिनिस्ट्रेसन त बिल्कुलै चाहिँ राजनीतिक रूपमा विभक्त भएर सबै पार्टीगत रूपमा भइसकेका छन्। त्यसले गर्दाखेरि उनीहरू पनि आफ्नो आफ्नो पार्टीको झन्डा जोगाउनको लागि अथवा पार्टीको नेतृत्व जोगाउनको लागि जसले चाहिँ ट्रेड युनियनदेखि लिएर जसले अहिले पार्टीगत रूपमा उनीहरूले आफ्नो क्यारियरदेखि वृद्धि विकासदेखि लिएर अरू कुराहरूमा उनीहरूले फाइदा उठाइरहेका छन्, ती त भोलि त्यो आन्दोलनकारीको विपक्षमा आउँछन्। त्यस कारण तिनीहरूलाई परास्त गर्नको लागि र तिनीहरूबाट परास्त गरिसकेपछि जनताको शक्ति देखेपछि सुरक्षा शक्ति त हिजो पनि पछाडि हच्केको हो, सेना पनि पछाडि हच्केको हो, किनभने व्यापक जनहत्या गर्न चाहँदैन अहिलेको विश्व परिस्थितिमा र आफ्नै नेपाली जनतालाई हत्या गरेर भोलि कुनै शक्तिलाई जाने स्थापित गराइरहन चाहँदैन, जसले जुन अलोकप्रिय शक्ति छ त्यो अलोकप्रियलाई। त्यसैले हामीले जाने अब अघि सरले पनि भन्नुभयो, आन्दोलन सडकमा जनप्रदर्शन नभइकन र दबावपूर्ण जनप्रदर्शन त्यो पनि नभइकन परिवर्तन हुने देखिँदैन। त्यस कारण सबैभन्दा पहिले अहिले जति यो चाहने छ कुनै न कुनै एउटा सङ्गठित शक्तिले जनप्रदर्शनको सुरुवात गर्नुपर्छ। त्यसमा दमन पनि हुन्छ, दमनलाई पनि सहन सक्नुपर्छ र केही समय, र त्यसले के गर्छ भन्ने जति दमन हुन्छ त्यति फेरि चाहिँ जनता उत्तेजित हुन्छ, आतङ्कित हुन्छ उनीहरू, र त्यसले त्यसको चाहिँ विरुद्धमा उनीहरू जनता सडकमा आउँछ र त्यति बेला चाहिँ बल्ल अहिले सत्तामा जाने जसले अब हामीलाई चाहिँ डिस्प्लेस गर्ने अर्थात् हामीलाई बहिर्गमन गराउने कुनै छैन भनेर जुन उहाँहरूले भनिरहनु भएको छ र मन लाग्ने जहाँ मन लाग्छ जे मन लाग्छ गरेर गरिरहनु भएको छ। अहिले त्यही संसदमा पनि होइन, आज फासिजम फ्रेन्डली आउन थाल्यो भनेर भनिएको छ नि डेमोक्रेसीमा है, एउटा फ्रेन्डको रूपमा फासिजम आउन थाल्यो डेमोक्रेसीको नाममा भनेर है, प्रजातन्त्र भन्ने तर फासिजम चलाउने जुन काम भइरहेछ नेपालमा पनि भइरहेछ, अरू कन्ट्रीहरू पनि हुन थालेको छ। त्यसले गर्दाखेरि यो फासिजम यहाँ पनि चल्दैन र यसका विरुद्ध जनता चाहिँ सडकमा आउँछ र जनतालाई सडकमा ल्याउनको लागि सबैभन्दा केही नयाँ अभियन्ताहरू, नयाँ युवा पिँढीले त्यसलाई चाहिँ जनतालाई सडकमा ल्याउने काम गर्नुपर्छ र जनताले पनि यो कुरा बुझिसकेको छ, अब यिनीहरूबाट हुँदैन भनेर। तर जनता त्यत्तिकै सडकमा आउँदैन, उनीहरू आफ्नो पेसा व्यवसाय साँझ बिहानको चाहिँ गरेर खाने मान्छेहरू हुन्। त्यस कारण तपाईँहरूले घर घरबाट कमसेकम एकजना दिनुहोस् भनेर जसरी विगतमा उनीहरूले त्यति बेला दबावपूर्ण ढङ्गबाट शक्ति प्रदर्शन गरेर ल्याएका थिए, हामीले आह्वान गरेर ल्याउन सक्यौँ भने र मलाई लाग्छ 50,000 1 लाख मान्छे 2 हप्ता जाने काठमाडौँको सहरमा हुने हो भने सहर ठप्प हुन्छ र यहाँ यो अहिलेका शक्तिहरूले आफ्नो सत्ता छोडेर भाग्नुपर्ने अवस्था आउँछ। त्यसैले हामीले चाहिँ त्यसको तयारी गर्नुपर्छ, गर्न सक्ने हो भने, नत्र त्यत्तिकै चाहिँ कसैले आफ्नो सत्ता सरकारलाई सुम्पिन्छन् भन्ने कुरा चाहिँ विश्वास नगरौँ। र अर्को कुरा के भनेदेखि यहाँ हामीले आफ्ना कमी कमजोरी पनि हेर्नुपर्छ। हामीले यहाँबाट जाने फलानु दिल्ली गयो, फलानु जाने आज उता गयो, अहिले त यो राजनीतिक शक्ति केन्द्र चाहिँ दिल्ली भएको छ भनेर भने जस्तै पूर्व हाम्रो सरकारको श्री 5 पनि बरोबर जाने, कहिले लखनऊ गएर कहिले कहाँ गएर यो जोगी सोगी या जाने मुख्यमन्त्री यिनीहरूलाई भेटिरहने, गएको बेलामा भेटघाट हुने एउटा कामले गर्दा बेग्लै हो। र त्यो ढङ्गले भुटानीकरण गराउन लाग्यो भनेर प्रचार गर्ने काम फेरि यिनीहरूले गर्दैछन्, अहिले दुष्प्रचार गर्दैछन्। त्यस कारण योबाट पनि त्यस्तो चाहिँ नि नेपालले र नेपालीहरूले खोजेको पनि होइन। त्यस कारण त्यसबाट पनि हामीले चाहिँ आफ्नो देशको राष्ट्रिय अस्तित्व र स्वतन्त्रता, सार्वभौम सत्तालाई र इतिहासमा हाम्रा वीर वीराङ्गनाहरूले चाहिँ कायम गरेको जुन एउटा लिगेसी छ, इतिहास छ, त्यसलाई चाहिँ कायम राख्नको लागि हामीले त्योबाट पनि बस्नुपर्छ। यसको माने विदेशी शक्तिहरूसँग मित्रभाव नराख्ने भन्ने होइन, तर दलाली गरेको जस्तो नदेखियोस् र उनीहरूले चाहिँ ल्याएर बसाइदिन खोजेको जस्तो त्यो नहोस्। त्यसले गर्दाखेरि भोलि हाम्रो हात अपर ह्यान्ड हुँदैन, हामी पनि यी दलको अवस्थामा पुग्छौँ भन्ने त्यति बेला जाने पुगिन्छ भन्ने सोच्नुपर्छ हामीले। मेरो धारणा यति हो अहिले।